गुड मर्निङ, गुड मर्निङ सब, नमस्ते सम्पूर्णमा। र आज चाहिँ भने म दार्जिलिङको वेदरको अपडेट लिएर आउँदैछु र कस्तो खालको वेदर छ भनेर तपाईँहरूलाई देखाउँछु है त। यस्तो भइरहेको छ दार्जिलिङ, पुरा पानी परिरहेको छ, एकदम एकदम क्लाउडी वेदर छ। रातभरि पानी परेको, हिजो दिनभरि पानी परेको, आज पनि दिनभरि पानी पर्छ होला। आज चाहिँ भने म एउटा ड्युटी जानुपर्ने भयो र यस्तो पानी झरीमा खै जानै पर्ने, जान्छु भन्दैछ। अब कहाँ कहाँ जानेछ सरहरू, तपाईँहरूलाई भिडियोमा लिएर आउनेछु कुन कुन ठाउँमा जानेछ भनेर। र आज कहाँ कहाँ जानुपर्ने हो मलाई थाहा छैन, अब गएरै थाहा हुन्छ। दिन एकदमै खतम छ आजको दिन। आजको दिनको हालत चाहिँ यस्तो छ, वाइपर चलाउँदै बसिरहेको छ। बिहानको टेम्परेचर चाहिँ 7 डिग्री रहेछ। आमामा, यस्तो छ वेदर, खतम छ वेदर, खतम छ। अहिले चाहिँ भने म डालीगुम्बा एरियातिर पुगेँ। ट्रेन पनि जाँदैछ। पानी परिरहेको छ, मान्छेहरू सपिङ गर्नु उभिरहेको छ। मल रोड एरिया आज चाहिँ यस्तो छ, एकदमै अन्धकार छ।
मलाई कस्तो लाग्यो। RJ resort,
RJ resort, Mayfair resort,
बहुत सारे रिसोर्ट है यहाँ।
गवर्नर हाउस, ये सामने में गवर्नर हाउस। वेदर बहुत बढ़िया है यहाँ पर। अहिले चाहिँ भने हामी यहाँनिर जूको मेन गेटमा आइसकेको छौँ र जूको मेन गेटमा चाहिँ यहाँनिर पुरा ब्लक भएछ राति पानी परेकोले गर्दाखेरि। ल सरलाई लिएर हामी चाहिँ जू आइसकेको छ। जूको हालत यस्तो छ अहिले पुरा यो। आमामा। ल अब सिंहमारीतिर नि पुरै पानी फगी, सब जग्गा एक लेभलको पानी फगी। अब बाफ्रे, अब चाहिँ भने म यहाँ पार्किङमा आइसकेको छु र यो पार्किङमा हाल्छु गाडी। देख्छ। अन्दाज नभएको।
होइन होइन, त्यो होइन।
पार्किङ आज गभर्मेन्ट कलेजको पार्किङ आज चाहिँ भने खाली भेटायो। आमामा यहाँनिर खाली छ। हिजो अस्तितिर त आमा ड्याममै थियो, आज त हामी तिनवटा चारवटा गाडी, चार पाँचवटा गाडी चाहिँ आइसकेको छौँ, अरू कोही आएको छैन। आज चाहिँ पानी पर्दैछ पुरा, पानी चाहिँ आमामा डरै लाग्दो पर्दैछ। आजको टी गार्डनको अवस्था यस्तो रहेछ। यहाँनिर सबजनाले पुरा यो छाताहरू ओढेर बसिरहेको छ। चाहिँ आजको वेदर चाहिँ एकदमै दिनभरि पानी पर्दैछ। ल आज चाहिँ अब जानेछु कता कता आउनेछ अपडेट हेर्दै गर्नुहोला सानो। आजको अब यो रिफ्युजी सेन्टरतिर वेदर यस्तो रहेछ। यहाँ घुम्दै आउँदाखेरि आमामा वेदर एकदमै खराब वेदर छ। यो उमेश।
यो वान वे बाटोमा चाहिँ किन ल्याएको यो ठुलो गाडी चाहिँ यहाँनिर? हेर्दैछ अझै।
अहिले दार्जिलिङदेखि एकदम सिलगढीसम्मै पुरै पानी पर्दै रहेछ। यो पानी चाहिँ एकदम मैले तपाईँहरूलाई अपडेट बाटो बाटोको भिडियो अपडेटहरू ल्याएर आएको छु। यो खालि जस्ट के कस्तो रहेछ त आजको वेदर भनेर अपडेट क्या, अपडेट चाहिँ ल्याएर आएको छु। सब जग्गा पानी पर्दैछ यहाँतिर। अहिले म चाहिँ यो जग्गामा छु, गाडीहरू जाँदैछ। हाम्रो माम्स तपाईँहरूलाई अब लास्ट भिडियो लिएर आउनेछु। सिलगढी जङ्सनको छेउछाउतिर के कसो रहेछ, म सिलगढी जङ्सनसम्म जानेछु, त्यहाँसम्म नै मेरो भिडियो रहनेछ। ओके, हेर्दै गर्नु होला। अहिले चाहिँ भने हामी दार्जिलिङमा पुग्यौँ। यहाँ पनि हल्का पानी पर्दै रहेछ। अहिले चाहिँ भने म फाइनली गेस्टलाई ड्रप गर्नु जङ्सन पुगेँ र जङ्सनमा चाहिँ पानी पर्दो रहेछ। मैले दार्जिलिङबाट लगाएर आएको ज्याकेट अहिलेसम्म खोल्नु पाएको, ज्याकेट खोल्नु परेन भने त आमा, यति जाडो छ कि आज। अब चाहिँ रात पनि पर्नु आँट्यो र सब आजको वेदर अपडेटदेखि लिएर गेस्टलाई जङ्सनमा छोड्नु, कलकत्ता जाने बस स्ट्यान्डमा छोड्नु, एकदम ड्युटी पुरा एकदम। र वेदर चाहिँ दार्जिलिङ सिलगढी सेम टाइपको वेदर। ल, आजको भिडियो मेरो यति नै रहनेछ। सिलगढी जङ्सनसम्म ल्याउँछु भनेको थिएँ, यति नै हो। ओके, हेर्दै गर्नु होला। नेक्स्ट भ्लगमा भेटौँ होला है अब तपाईँहरूसँग। Okay, bye bye, see you next vlog.